पशुपति क्षेत्रमा दिवंगत पितृका नाममा सद्बीज छरिएको छ। प्रत्येक दिन मार्ग शीर्ष कृष्ण चतुर्दशीका दिनमा पशुपति क्षेत्रका 14 स्थानमा सद्बीज छरिएको हो। पशुपतिनाथको मूल मन्दिर, बागमती, भस्मेश्वर महादेव, आर्यघाट, रुद्रगाडेश्वर, भागल भूगल महादेव, किराँतेश्वर, गौरीघाट, गुह्येश्वरी, नमोबुद्ध, बहिरो गणेश, विश्वरूप, मृगस्थली हुँदै भागल भूगल महादेव नजिकैका क्षेत्रमा आज बिहानैदेखि दिवंगत पितृका नाममा सद्बीज छर्ने भक्तजनको घुइँचो लागेको थियो। शुक्रबार बेलुकीदेखि पशुपति क्षेत्रमा महादीपदान गरी बसेका भक्तजनले आज बिहानैदेखि सद्बीज छर्ने र समापन गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शुक्रबार रातभर बत्ती बालेर बसेका भक्तजनले मार्ग शीर्ष कृष्ण चतुर्दशीका दिन बिहान भने दिवंगत पितृको सद्गतिको कामना गर्दै सद्बीज छर्ने गर्दछन्। त्रयोदशीको बेलुकीदेखि दिवंगत पितृका नाममा अखण्ड दीपदान गरी बसेका भक्तजनले बिहानै बागमती नदीमा दीप सेलाएर चतुर्दशीको बिहान पितृको सद्गतिको कामना गर्दै सद्बीज छर्ने गर्छन्। यस अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको जनाइएको छ। प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट भक्तजन पशुपति पुग्छन्। यसरी पुगेका श्रद्धालु भक्तजनको शुक्रबार बिहानैदेखि पशुपति क्षेत्रमा भिड लागेको थियो। बत्ती बाल्न बस्ने ठाउँ रोक्न बिहानैदेखि देशका विभिन्न स्थानबाट पुगेका भक्तजनको पशुपतिमा भिड लागेको हो। जाडोको मौसम भएकाले पाल लगायतका व्यवस्था पनि गरिएको कोषले जनाएको थियो। बाला चतुर्दशीको पशुपतिनाथ मेला समापन गर्न पशुपति क्षेत्रमा बिहिबार बिहानैदेखि सुरक्षाकर्मी लगायतको बाक्लो उपस्थिति थियो। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै पशुपति क्षेत्रमा सद्बीज छर्ने गरिन्छ। बाला चतुर्दशीको पूर्व सन्ध्या मार्ग शीर्ष कृष्ण त्रयोदशीको शुक्रबार राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माका नाममा महादेव बाली, भजन कीर्तन र लोक झाँकी प्रस्तुत गरी रात बिताएका थिए। सद्बीज भनिए पनि हाल सप्तबीज धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो छर्दै मृगस्थलीमा रहेका बहिरो गणेश नजिक पुगेपछि उक्त गणेशको शिलालाई हल्ल्याउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गरिन्छ। धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम। धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले भने भगवान शिव मृगरूप लिएर घुम्नु भएको पुण्य क्षेत्रमा आजका दिन एक गेडा बीज छर्दा एक गेडा सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने चर्चा विभिन्न धर्मग्रन्थमा गरिएको छ। बागमती किनारको मृगस्थलीमा भगवान शिव मृगरूप धारण गरेर विहार गर्नुभएको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमको बीज छरेको र ती बीज उम्री हरिया भएपछि मृगहरू आउँदा सो बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किंवदन्ती छ। यसैगरी बाला चतुर्दशीसँग जोडिएको अर्को एउटा कथा पनि प्रसिद्ध छ। सो कथा अनुसार उहिले पशुपतिको मुर्दाघाटमा बस्ने बालानन्द नामका एक मानिस खाजा खान लाग्दा त्यसै बखत पोलिएको शवको टाउको फुट्न गई उछिटिएको गिदी उनको चिउरामा परेको थियो। सो गिदीसँगै चिउरा खाँदा झन मिठो भएकाले त्यसै बेलादेखि उनी मुर्दाको गिदी खान पल्किए। त्यसपछि मानिसको गिदी खाने तथा लामा लामा दारी, जुङ्गा र कपालले गर्दा मानिस डराई उसलाई बालासुर राक्षस भन्न थालेको र त्यसैको बखत उसको राम्रो परिचय पाएका एकजना थकाली बुढाको सल्लाह अनुसार स्थानीय बासिन्दाले बालासुरको मित वृषसिंह मार्फत उसलाई मार्न लगाएको कथा पनि प्रचलित छ। आफ्ना मितको हत्याबाट छटपटाएका वृषसिंहलाई एक रात सपनामा भगवान शिवजीले दर्शन दिई सद्बीज छर्ने आज्ञा दिएका थिए। मार्ग कृष्ण चतुर्दशीका दिन श्लेष्मान्तक वनको वरिपरि सद्बीज छर्दा बालासुर वैतरणी तरेर गएकाले त्यस बेलादेखि यस दिनलाई बाला चतुर्दशी भनी दिवंगत आत्माको शान्तिका लागि सद्बीज छर्ने गरिएको हो। माता पिता दिवंगत भई एक वर्ष पूरा नभएकाले पनि शास्त्रीय रूपमा दीपदान एवं सद्बीज रोपण गर्नुहुने धर्मशास्त्रविद गौतमले बताए। धर्मसिन्धु नामक ग्रन्थमा बरखी बारेकाले शिवको पूजाआजा त परको कुरा नाम समेत लिन नहुने उल्लेख गरिएको छ। तर कुल परम्परा अनुसार कति भक्तजन भने शुक्रबार पनि बरखी बारेकै अवस्थामा पशुपतिनाथ पुगेर बत्ती बालेका छन्। यस अवसरमा पशुपति क्षेत्र पुग्ने भक्तजनले बासुकी र गुह्येश्वरीको पूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको जनाइएको छ। धेरै भक्तजनले कोषले सार्वजनिक गरेको कार्यतालिका अनुसार नै सद्बीज छरेका छन्। स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि भोलि आइतबार मतदान हुँदैछ। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तहमा सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगकी सहसचिव निता पोखरेल अर्यालले जानकारी दिइन्। गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको उनले बताइन्। आयोगकी प्रवक्ता समेत रहेकी अर्यालका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएका मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। किर्तिपुर नगरपालिकाको प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष, दोलखाको गौरीशंकर, रुकुमपुरी विभाग पुथा उत्तरगंगा, हुम्लाको सर्केगाड र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। ताप्लेजुङको सिरिजंगा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुनास नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 7, रौतहटका राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमाई नगरपालिका वडा नम्बर 8 मा निर्वाचन हुनेछ। काठमाडौँको काठमाडौँ महानगरपालिका वडा नम्बर 16, किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, कपिलवस्तुको शुद्धोदन गाउँपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 4 र रुकुम पश्चिम भागको सानीभेरी गाउँपालिका वडा नम्बर 5 मा वडाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7, कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 4, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 मा निर्वाचन हुने आयोगले जनाएको छ। निर्वाचनमा 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसअघि जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीका प्रमुखमा क्रमशः नेपाली कांग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भूल तथा रुकुम पूर्वी भाग पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्। मतदान कार्य सम्पन्न भई सबै मतपेटिका तोकिएको मतगणना स्थलमा संकलन भएपछि मतगणना कार्य प्रारम्भ हुनेछ। मतगणनाको अद्यावधिक परिणाम आयोगको वेबसाइटमा हेर्न सकिने आयोगले जनाएको छ। आयोगले मतदाता नामावलीमा नाम भएका सम्बन्धित निर्वाचन क्षेत्रका सम्पूर्ण मतदाताले आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गरी आफ्नो मताधिकारको प्रयोग गर्न आह्वान गरेको छ। मतदाताले मतदान केन्द्रमा आफूलाई प्राप्त मतपत्र लिई गोप्य मतदान कक्षमा गएर मन परेको कुनै उम्मेद्वारको चिन्ह भएको कोठामा स्वस्तिक छापले मत संकेत गर्नुपर्छ। मतपत्र च्यातिएमा, मतदान अधिकृतको हस्ताक्षर नभएमा, दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी मत संकेत गरेमा, स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा, निर्वाचन चिन्ह रहेको कोठाभन्दा बाहिर मत संकेत गरेमा वा मतपत्रमा स्वस्तिक छाप बाहेक औंठा छाप, हस्ताक्षर आदिले मत संकेत गरेमा मत बदर हुने आयोगले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आज स्वदेश फर्कँदैछन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि त्यसतर्फ गएकी मन्त्री राणा चीनको छेन्दुबाट शनिबार बिहान स्वदेश फर्कने उनका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिएका थिए। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिहिबार चीनको सिचुवान प्रान्तस्थित छन्दु पुगेकी उनले शुक्रबार अपराह्न चिनिया विदेश मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। उनीहरूबीच द्विपक्षीय हितका विविध पक्षका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारीका बारेमा कुराकानी भएको थियो। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा प्रस्थान गर्दैछन्। परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको चीन भ्रमणमा पनि सहभागी हुनेछन्। यसैबीच राणाले शुक्रबार अपराह्न चिनिया विदेश मन्त्रीसँगको द्विपक्षीय भेटवार्ताका क्रममा दुवै पक्षले सबै क्षेत्रमा सहयोग प्रवर्धन गर्ने, बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि बढाउन र पारवहनको निर्माणलाई तीव्रता दिन दुवै पक्ष सहमत हुनुपर्नेमा वाङ यीको जोड रहेको बताएका छन्। राणाले belt and road initiative BRI अन्तर्गतका योजनाहरू अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक रहेको पनि बताएका छन्। चीन भ्रमण सकेर स्वदेश फर्किनु भएकी परराष्ट्र मन्त्री राणाले आफूले चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा बीआरआई प्रोजेक्ट अन्तर्गतका योजनाहरू अनुदानका रूपमा अघि बढाउन चीन सकारात्मक रहेको बताएका छन्। देशभित्रको परिस्थितिका कारण नेपालले ऋण लिन सक्ने अवस्था नभएको चिनिया पक्षलाई स्पष्ट पारेको पनि परराष्ट्र मन्त्री देउवाले जानकारी दिइन्। उनले भ्रमणमा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने, भइरहेका कामहरू कसरी निरन्तरता दिने भन्ने बारेमा छलफल भएको पनि बताएका छन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीन भ्रमणको क्रममा व्यापार, लगानी, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्ने कुरामा छलफल केन्द्रित भएको बताएका छन्। शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले दुई देशको सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेका कामहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरामा धेरै छलफल भएको भन्दै त्यसमा आर्थिक साझेदारी वृद्धि गर्ने कुरा पनि आएको बताइन्। उनले भनिन्, दुई देशको सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेका कामहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरामा धेरै छलफल भयो। यसमा व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्चालन र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै जाने दिशातर्फ सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा रहेको थियो। यस्तै उनले देशको अवस्थाको कारणले लोनहरू लिन सक्ने अवस्था नभएको कुरा पनि चीन सरकारलाई स्पष्ट रूपमा भनेको बताइन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि त्यसतर्फ गएकी मन्त्री डाक्टर राणा चीनको सिन्धुबाट बिहान स्वदेश फर्किएकी हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल शनिबार चीन प्रस्थान गरेका छन्। नेता खनालको साथमा पार्टी विदेश विभाग सचिव डाक्टर शङ्कर खतिवडा पनि चीन भ्रमणमा गएका छन्। चीन प्रस्थान हुनुपूर्व संचारकर्मीहरूसँग कुरा गर्दै नेता खनालले नेपाल र चीनका बीचमा बहुआयामिक क्षेत्रमा नेपालको विकास र निर्माणका अनेकौं सहयोगहरू आवश्यक रहेको बताए। उनले बीआरआई चीनले अगाडि सारेको र यसबारेमा नेपालमा भइरहेको विवाद अनावश्यक भएको प्रतिक्रिया दिए। साथै मित्र राष्ट्र चीनको निमन्त्रणामा अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्स 2024 को आठौं श्रृङ्खलामा सहभागी हुन साताव्यापी भ्रमणको क्रममा नेता खनालले डिसेम्बर 1 मा बेजिङमा चिनिया उच्चस्तरीय नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। बेजिङको उच्चस्तरीय राजनीतिक भेटघाट सकेर नेता Khanal China Institute for Innovation and Development Strategy, Chinese People's Institute of Foreign Affairs र गोङझाउ प्रान्तीय जनसरकारको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा सहभागी हुन गोङझाउ जाने कार्यक्रम रहेको छ। साताव्यापी भ्रमण सकेर नेता खनाल डिसेम्बर 7 तारिकमा नेपाल फर्कने कार्यक्रम रहेको छ। खनालले बीआरआईको विषयमा कुनै विवाद गर्नुपर्ने कारण नै नभएकोमा जोड दिएका छन्। उनले बीआरआई अहिलेसम्म 153 मुलुकले सम्झौता गरिसकेको बताए। उनले अमेरिका र भारतले विरोध गरे बीआरआई गलत हो भन्न नसकेको जिकिर गरे। उनले भने, उनीहरूको विरोध चीनले कुनै प्रकारको लोन दियो भने त्यो ऋण पासो हुन्छ भन्ने गरेका छन्, तर यो देशमा भयो भनेर उदाहरण दिन सकेको छैनन्, त्यस्तो छँदा पनि छैन। उनले चीनले दिने लोन सफ्ट लोन नै हुने बताए। उनले काङ्ग्रेसलाई लक्षित गर्दै भने, हामीले सधैँ भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने छैन। केही साथीहरू चाहिँ अहिले चीनबाट हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गर्दैछन्, तर तिनै साथीहरू हिजो चीनले अनुदानमा दिएर नेपालमा निर्माण भएका उद्योग धन्दाहरू कौडीको मोलमा बेच्नेहरू तिनै हुन् जो आज अनुदान मात्रै लिनुपर्छ भन्दैछन्। अनुदान लिएको कुरा चाहिँ बेचेर खाने अनि अरू अनुदान लिन लाज लाग्दैन। उनले प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा आग्रह र पूर्वाग्रह बाहिर गएर राष्ट्रिय हितलाई ध्यानमा दिएर बीआरआई बारे सम्झौता गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल नगरेको प्रष्टीकरण दिएका छन्। किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रचण्डले हप्ताको एकचोटि काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिन आग्रह गरेको दावी गरेपछि प्रचण्डले त्यसलाई अस्वीकार गरेका हुन्। शनिबार खुमलटारमा आयोजित एक कार्यक्रममा बोल्दै देउवासँग आफ्नो सरकार परिवर्तनको बारे कुनै कुरा नभएको भन्दै महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न आग्रह गरे। उनले भने, सत्ता परिवर्तनको कुरा अघि बढाएको कुरा बिल्कुल होइन, यो भन्दा सफेद झुट अरू केही हुनै सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा, अब तपाईहरूले सोधिहाल्नुभयो। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकारी हुने गर्दथ्यो। अहिले केही महिना मात्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनतासँग बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सकेको हो। राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने भएको देख्दा दया लागेको उनको भनाइ छ। उनले थपे, यो कुरा 100% झुटो हो, मैले भनेको छैन, बरु भन्दा पनि भन्दिन। मलाई त सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइरहेको छ। सरकार तपाईहरू 84सम्म नै चलाउनुहोस् भनेको छु। मेरो शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। यस्तै प्रचण्डले पुराना दलहरू रूपान्तरण हुनुपर्ने पनि बताएका छन्। शनिबार सामाजिक सञ्जालमा आफ्नो भनाइ राख्दै अध्यक्ष प्रचण्डले नयाँ दल र व्यक्तिहरूमाथि राज्यले डण्डा हान्नु नहुने धारणा राखे। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रदत्त अधिकार प्रयोग गरी नयाँ नयाँ अनुहारहरू राजनीतिक मञ्चमा उदाइरहेका छन्। जनताको अभिमत लिएर आएका नयाँ अनुहारहरूलाई मैले लोकतन्त्र रूपी बगैँचामा फुलेका सुन्दर फूल भन्दै आएको छु। अध्यक्ष प्रचण्डले भनेका छन्, लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै पुराना भनिनेहरूको कमजोरीको जगमा जन्मेका नयाँ शक्ति र अनुहारलाई सरापेर होइन, आफ्ना कमजोरीहरूलाई स्वीकार गरेर मात्र पुरानाहरूले आफूलाई रूपान्तरण गर्न सम्भव छ। अध्यक्ष प्रचण्डले बगैँचामा फक्रिरहेका कोपिलालाई निमुठेर होइन, फुल्न दिएर मात्रै त्यसको सही पहिचान हुने पनि औल्याएका छन्। यस्तै उनले अगाडि भनेका छन्, सही र गलतको पहिचान जनताले गर्छन्, शासकको डण्डाले होइन। यही प्रक्रियाले मात्रै हामीले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहकार्य 2084 सम्म नै कायम रहने बताएका छन्। शाहीले दुवै पार्टीबीच भएको सहमति अनुसार नै 2084 सम्म अहिलेको समीकरण कायम रहने बताएका हुन्। प्रेस युनियन कैलालीले शनिबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शाहीले दुई प्रमुख दलबीच भएको सहमति अनुसार सुरुका 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र बाँकी समय कांग्रेस सभापति शेरबहादुर देउवाको सरकारले नेतृत्व गर्ने दावी गरे। अहिलेको सरकारले नागरिकमा सिर्जना भएका निराशा चिर्ने गरी काम गरिरहेको दावी समेत गरेका छन्। उनले बाजुरामा रहेको सुदूरपश्चिम प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय क्षेत्र बडीमालिकालाई संरक्षित क्षेत्रका रूपमा विकास गरिने समेत बताए। आगामी आर्थिक वर्षको कार्यक्रममा बडीमालिकालाई संरक्षित क्षेत्र बनाउने योजना अघि सारिने उनको भनाइ थियो। बडीमालिका बाहेकका अन्य धार्मिक तथा पर्यटकीय क्षेत्रलाई पनि संरक्षित क्षेत्रका रूपमा विकास गर्ने उद्देश्यसहित प्रारम्भिक अध्ययन भइरहेको जानकारी समेत दिएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको गठबन्धन पूरा समय चल्ने भएकाले पर्दा पछाडि बसेर सरकार फेर्ने कोसिस नगर्न चेतावनी दिएका छन्। रूपन्देही उद्योग संघको 47औं स्थापना दिवस कार्यक्रममा शनिबार बुटवलमा आयोजित कार्यक्रममा पौडेलले उनले यो सरकार फेर्ने असम्भव भ्रममा नलाग्न र भ्रमको खेतीमा नरमाउन आग्रह गरेका थिए। उनले कसले र कसरी सरकार फेर्ने चर्चा चलाएको भनी खुलाएनन्। नीति र नेतृत्वमा स्थिरताका लागि यो सरकार बनेको हो, पूर्णकाल चल्छ, एमाले कांग्रेस यसमा प्रतिबद्ध छन्। यो सरकार पनि परिवर्तन हुन्छ र गर्न सकिन्छ भन्नेमा भ्रममा कोही नपरे हुन्छ, यो चेतावनीका साथ भन्न चाहन्छु। उनले भने यो समीकरण आउने चुनावसम्म जान्छ, पर्दाभित्रै र बाहिरबाट सरकार फेर्ने चलखेल नगरे हुन्छ। अस्थिरताबाट लाभ लिनेहरूलाई सबैले चिनिसकेका छन्। उप प्रधानमन्त्री पौडेलले अहिलेको प्रतिनिधि सभाबाट बन्ने सबैभन्दा बलियो सरकार यही रहेको, स्थिरताको लागि अन्य विकल्प नभएको बताए। उनले देशको अर्थतन्त्र सुधार गर्न सरकारले विशेष अभियान थालेको र केही सुधार पनि आइसकेको जनाए। अर्थमन्त्री पौडेलले अस्थिर सरकारकै कारण देशमा आर्थिक समस्या बढ्दै गएको प्रश्न पारे। उनले निजी क्षेत्रको सहकार्यमा सरकार अघि बढ्ने बताउँदै उद्योग क्षेत्रका समाधान गर्ने गरी सरकार अघि बढेको बताए। यो सरकार भन्दा 2 खर्बले ऋणात्मक र अरबौंको दायित्व बजेटले बोकेको थियो। धेरै समस्याको चाङ हटाउँदै गएको छ, पुँजी बजारमा उत्साह छाएको छ, उनले भनेका छन्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले औद्योगिक नीति र स्थिर सरकार नहुँदा समस्या परिरहेको बताउँदै सरकारले विशेष ध्यान दिन आग्रह गरे। लुम्बिनीका पूर्व मुख्यमन्त्री लीला गिरीले देशको अर्थतन्त्र बलियो बनाउन निजी क्षेत्रको साथ चाहिने बताउँदै उत्पादनमुखी र निर्यातमुखी उत्पादनमा विशेष ध्यान दिन सुझाव राखे। रूपन्देही उद्योग संघका अध्यक्ष दिलीप सापकोटाले अहिले सबै उद्योगले 40% पनि उत्पादन गर्न नसकेकाले त्यसको अवस्था सुधार्न कार्यान्वयनमुखी उद्योग नीति ल्याउन सरकारलाई आग्रह गरेका थिए। कार्यक्रममा 47,000 राशिको उत्कृष्ट औद्योगिक पत्रकारिता पुरस्कार पत्रकार दिनेश पाण्डेलाई तथा विभिन्न क्षेत्रमा उत्कृष्ट रहेका उद्योगलाई सम्मान प्रदान गरिएको थियो। यस्तै अर्थमन्त्री पौडेलले मुलुकले औद्योगिकरणमा फड्को मार्न नसकेको स्वीकार गरेका छन्। रूपन्देही उद्योग संघले संघको 47औं वार्षिक उत्सव एवं औद्योगिक दिवसको अवसरमा बुटवलमा गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले अहिलेसम्म औद्योगिकरणमा फड्को मार्न नसक्नु कमजोरी भएको स्वीकार्दै अब तीव्र गतिमा औद्योगिकरणमा जानुपर्ने बताए। सरकारले बुटवलको मोतीपुर औद्योगिक क्षेत्र स्थापनालाई प्राथमिकतामा राखेर उद्योग मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको उल्लेख गर्दै पौडेलले स्थानीयले जोत भोग गरिरहेको र बस्ती रहेको क्षेत्र छाडेर भए पनि औद्योगिक क्षेत्र निर्माणको काम थाल्ने तयारीमा रहेको बताए। औद्योगिक क्षेत्रका लागि सरकारले 813 बिघा जग्गाको भोकाधिकार औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा ल्याएको थियो। तर वर्षौंदेखि बसोबास गर्दै आएको र जोत भोग गरिरहेको करिब 300 बिघा जग्गामा समेत औद्योगिक क्षेत्र बनाउन खोजिएको भन्दै स्थानीय बासिन्दा आन्दोलनमा उत्रेर विरोध गरेका थिए। स्थानीयको विरोधका बीच शिलान्यास भएको 3 वर्षसम्म पनि औद्योगिक क्षेत्रको काम अघि बढ्न सकेको छैन। अब ढिला नगरी विवाद नभएका जग्गा उद्योगीहरूलाई दिएर औद्योगिक क्षेत्र बनाउने सरकारको तयारी छ। अर्थमन्त्री पौडेलले भने औद्योगिक क्षेत्रहरू निर्माण र सञ्चालनले उत्पादन बढाएर तथा रोजगारी सिर्जना गरेर मात्रै देशको अर्थतन्त्रमा सुधार ल्याउन सकिन्छ। अहिलेको सरकार 2084 को चुनावसम्म नढल्ने दावी गर्दै अर्थमन्त्री पौडेलले उद्योगीलाई ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। चीनको बाटो हुँदै नक्कली कागजपत्र बोकेर संयुक्त राज्य अमेरिका जान लागेका एक नेपाली युवक सिचुवान प्रान्तको छेङदु विमानस्थलमा पक्राउ परेका छन्। रुकुम घर बताउने 32 वर्षीय काजी महरा नाम परिवर्तनलाई शुक्रबार छेङदु स्थित थ्यानफू अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरेर छानबिन गरिएको हो। डिसेम्बर 4 सम्म छेङदु बस्ने गरी चीनको पर्यटक भिसामा एयर चाइनाको विमानबाट चीन पुगेका उनलाई चिनिया अध्यागमन कार्यालयका सुरक्षाकर्मीले शंका लागेपछि शुक्रबार साँझ पक्राउ गरेको थियो। विमानस्थल अध्यागमनका कर्मचारीहरूले चेक जाँचका क्रममा उनले देखाएको नेपाली राहदानीमा केही नक्कली प्रवेशाज्ञा भिसाहरू देखेपछि उनलाई तत्काल सोधपुछ गरिएको थियो। ती युवाले बोलेको अंग्रेजी भाषा चिनियाहरूले नबुझेपछि तत्काल छेङदुमा रहेका नेपाली भाषाविज्ञ चिनिया नागरिक स्याउ माउलाई विमानस्थलका अध्यागमन अधिकारीले बोलाएर 4 घण्टासम्म उनलाई सोधपुछ र छानबिन गरिएको थियो। अध्यागमनका सुरक्षाकर्मी र नेपाली भाषा अनुवादक माउले प्रश्न सोध्न थालेपछि ती युवाले आफू अमेरिका जान चीन आएको बताए। किन, कसरी, कहाँबाट अमेरिका जान लागेको भन्ने प्रश्न गरेपछि उनको झोला समेत खानतलासी गर्दा उनीसँग मलेसियाको नक्कली पासपोर्ट भेटियो। त्यसपछि अनेक शङ्का लागेपछि उनको साथमा रहेको लगेज खोलेर खानतलासी गर्दा विभिन्न देशका नक्कली भिसाहरू, नक्कली कागजपत्र फेला परेको पछि चिनिया अध्यागमनका अधिकारीहरू चकित परे। उनीसँग न्युजिल्यान्ड, चिली, पेरु, इजिप्ट र दक्षिण अमेरिकाको समेत नक्कली विद्युतीय भिसा फेला परेको छ। ती नेपाली युवालाई अमेरिकासम्म पुर्याउने नेपाली एजेन्टले डिसेम्बर 4 तारिकमा छेन्दुबाट स्पेन उडाउने तयारी गरेका थिए। त्यसपछि विभिन्न देश हुँदै मेक्सिको पुग्ने, त्यसपछि अमेरिका प्रवेश गर्ने आफ्नो योजना रहेको जानकारी चिनिया अध्यागमन अधिकारीहरूलाई गराएका छन्। बाबु भारतीय सेनाका अवकाश प्राप्त सैनिक, घरमा 2 छोरी, श्रीमती र 1 छोरा बताउने ती नेपाली युवाले अमेरिकासम्म प्रवेश गराउने एजेन्टलाई 60 लाख नेपाली रुपियाँ दिने बाचा गरेर नेपालबाट उडेका थिए। अहिलेसम्म अमेरिका पुर्याइदिने एजेन्टलाई 10 लाख नेपाली बुझाइसकेको छु। ती नेपाली युवाले चिनिया अध्यागमन प्रहरी समक्ष भने अहिले 800 अमेरिकी डलर र केही चिनिया पैसा साथमा लिएर आएको छु। खोइ मलाई केही थाहा भएन। घरमा कुखुरा बाख्रा पालेर बसेको थिएँ। गाउँका एकजना अमेरिकाको साथीले अमेरिका जाने सपना देखाएपछि म हिँडेको हुँ। ती युवाले चिनिया अध्यागमन अधिकारी समक्ष बयानमा भनेका छन्, अमेरिकामा धेरै पैसा कमाउन सकिन्छ भनेर हिँडेको हो। ती युवकले अमेरिकामा नयाँ राष्ट्रपति आएका छन् रे, अब केही समयपछि अमेरिका जान सकिँदैन भनेर अहिले नै आएको हुँ भन्ने समेत बयान दिएका छन्। शुक्रबार एयर चाइनाको विमानबाट छेङदु पुगेका नेपाली युवालाई छानबिनपछि चीनको अध्यागमन कार्यालयले 3000 चिनिया युवान रकम जरिवाना गराएको छ। उनको साथमा रहेको अमेरिकी डलर रकमलाई सटही गरेर अध्यागमनको नियम अनुसारको जरिवाना रकम असुल गरेको हो। त्यसपछि उनको नक्कली कागजपत्रहरू देखेपछि विमानस्थलको हिरासतमा राखेर उनलाई शनिबार साँझ नेपाल फर्कने गरी एयर चाइनाको टिकट समेत व्यवस्था गरिएको छ। चिनिया अध्यागमनका सुरक्षाकर्मीले चीनको बाटो हुँदै अमेरिका जान लागेका यी पहिलो नेपाली नागरिक भएकाले पनि विशेष छानबिन गरेका हुन्। उनलाई शुक्रबार राति खाने बस्ने व्यवस्था चिनियाहरूले मिलाएका हुन्। पक्राउ परेका युवा शनिबार 4 बजे एयर चाइनाको विमानबाट नेपाल फर्कनेछन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको धनगढी स्थित निवास अगाडि बम राखेको आरोपमा एक युवक पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउबाको धनगढी उपमहानगरपालिका 4 बस पार्क नजिकैको घर अगाडि बम राखेको आरोपमा गौरीगंगा नगरपालिकाका दानबहादुर धामीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले धामीलाई पक्राउ गरिएको पुष्टि गरे। उनका अनुसार जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा रहेका नेकपा बहुमतका एक नेताले देउबाको निवास अगाडि धामीलाई बम राख्न लगाएको बयान दिएपछि शुक्रबार पक्राउ गरिएको हो। गत भदौमा देउबाको निवास अगाडि अज्ञात समूहले विस्फोटक वस्तु राखेको थियो। उक्त विस्फोटक वस्तु बम भएको पाइएपछि नेपाली सेनाको टोलीले डिस्पोज गरेको थियो। प्रहरीले यसअघि बम राखेको आरोपमा नेकपा बहुमतका 4 जनालाई पक्राउ गरेर समेत अनुसन्धान गरेको थियो। काठमाडौँको तारकेश्वर स्थित शेषमतीमा बसबाट खसेर 2 जनाको मृत्यु भएको छ। सीट क्षमताभन्दा बढी यात्रु बोकेको तारकेश्वर यातायातको बा 4 ख 7111 नम्बरको बसबाट खसेर 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा एक महिला र एक पुरुष छन्। एकजना घाइतेको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। शनिबार बिहान लामा वगरबाट बालाजुतर्फ गइरहेको उक्त बसबाट शेषमती पुग्दा 3 यात्रु बाटोमा झरेका थिए। उक्त बस बाटोमा रोकिएको बा 3 क 1666 सँग ठोकिँदा दुर्घटना भएको ट्राफिक कार्यालय बालाजुले जनाएको छ। ललितपुर महानगरपालिका 15 चक्रपथ सडक स्थित बीएनबी अस्पताल नजिकै ट्राफिक प्रहरीले गरेको स्पिड चेकिङ स्थलमा दुर्घटना भएको छ। ट्राफिक प्रहरीले मोटरसाइकल रोक्दा नियन्त्रण गर्न नसकेर चालक गम्भीर घाइते भएका छन्। प्रदेश 3 02 005 प 2642 नम्बरको R15 Yamaha motorcycle अनियन्त्रित हुँदा पछाडि सवार 16 वर्षीय स्नेहा बस्यालको मृत्यु भएको छ। तनहुँको भीमाद नगरपालिका 5 घर भएर पेप्सिकोल बस्ने बस्यालको उपचारको क्रममा बीएनबी अस्पतालमा मृत्यु भएको ललितपुरका एसएसपी शेखर खनालले बताएका छन्। शुक्रबार मध्याह्न भएको दुर्घटनामा मोटरसाइकल चालक कागेश्वरी मनोहरा नगरपालिका 4 घर भएका 28 वर्षीय प्रत्युष थापा गम्भीर घाइते भएका छन्। उनको बीएनबी अस्पतालमा उपचार हुँदैछ। प्रत्युषको टाउकोमा चोट लागेको छ। ओभर स्पिडमा रहेको मोटरसाइकललाई राडार गनले संकेत गरेपछि ट्राफिकले रोक्न खोज्दा रेलिङमा ठोकिएको थियो। प्रहरीका अनुसार चालकले मोटरसाइकल 79 स्पिडमा हाँकेका थिए। मोटरसाइकलको ठक्करबाट ट्राफिकका सहायक हवलदार जनक सिंह भाट घाइते भएका छन्। उनको नेपाल प्रहरी अस्पतालमा उपचार भइरहेको छ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरेसँगै शेयर बजारका लगानीकर्तामा अन्यल देखिएको छ। समीक्षामा कुनै पनि परिवर्तन नभएसँगै बजारको अबको दिशाबारे अन्यलता देखिएको हो। यसले बजारको आगामी यात्रा अनिश्चित बनाएको छ। अहिले शेयर बजार 2750 को हाराहारीमा छ। पछिल्लो दुई साता अघिको अवस्था हेर्ने हो भने यो बराबर जस्तै हो। पहिलो साता झण्डै 80 अङ्क घटेको बजार यो साता लगभग त्यति नै अङ्कले बढेर दुई साता अघिकै लेभलमा पुगेको छ। 2078 भदौमा बजारले 3200 बिन्दुको रेकर्ड बनाएको थियो। त्यस यता बजारले एकपटक 3000 को हाराहारीसम्म पुग्नु बाहेक अधिकांश समय लो क्यापमै रहेको देखिन्छ। अहिले बजारले लिएको स्थान ऐतिहासिक बिन्दुभन्दा 450 र केही समय अघि बुलमा लिएको उचाइभन्दा करिब 250 अङ्क मात्रै कम हो। बजारको अहिलेको यो उचाइ कम हो भन्न सक्ने अवस्था छैन। यो अवस्थामा कुनै नीतिगत परिवर्तन वा विशिष्ट परिस्थिति बिना बजार धेरै माथि जान सक्ने अवस्था देखिँदैन। त्यसो भन्दैमा बजार धेरै घटिहाल्छ भन्ने पनि होइन। अहिले बजारले जुन उचाइ लिएको छ यसको आधार बलियो बनिसकेको छ। पछिल्लो 4 महिनामा मात्रै बजारले 4 पटक यो उचाइलाई भेटेको देखिन्छ। गत अक्टोबर 17मा बजार यही हाराहारीमा पुगेको थियो। सेप्टेम्बरको पहिलो साता पनि बजार यही बिन्दुको हाराहारीमा थियो। त्यतिबेला 3000बाट बजार तल झरिरहेको अवस्था थियो। त्यसको एक महिना अघि उकालो क्रममा रहेको बजार यही बिन्दुको हाराहारीबाट गुज्रिएको देखिन्छ। यो अवस्थाले बजारका लगानीकर्ताले अहिलेको उचाइलाई सामान्य मान्न थालिसकेका छन् भन्ने पुष्टि हुन्छ। तर अब शेयर बजारको गति के होला भन्नेमा पनि बजारका लगानीकर्ता र विश्लेषकबीच मतैक्यता छैन। नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकाल मौद्रिक नीति मौन हुँदैमा बजार नकारात्मक हुने अवस्था नरहेको बताउँछन्। बजारलाई सकारात्मक बनाउने कुरा धेरै कुरा रहेको भन्दै बजार अझै माथि नै जान्छ भन्ने आफूलाई लागेको उनको भनाइ छ। हामीले राष्ट्र बैंकले शेयर कर्जाको जोखिम भार 100मा झार्ने, 15 करोडको क्याप हटाउने लगायतका सुझाव दिएका थियौं। यो कार्यान्वयन नभए पनि नराम्रो विषय केही आएन, अध्यक्ष ढकाल भन्छन्। सबै कुरा पूरा होला भनेर सोचिएको पनि थिएन, त्यसैले बजार धेरै निराश छैन। उनका अनुसार धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएको, ब्याजदर एकल दरमा आइपुगेको अवस्थामा शेयर बजार थप गतिशील र चलायमान हुन सक्ने सम्भावना प्रशस्त छ। यद्यपि बजारका स्वतन्त्र विश्लेषकहरू भने शेयर बजार धेरै माथि जाने सम्भावना देख्दैनन्। बजारको अहिलेको पोजिसन नै औसतभन्दा माथि रहेको र बजारलाई एक्सिलरेट गर्ने कुनै व्यवस्था नआएकोले बजार धेरै माथि जान सक्ने अवस्था नरहेको उनीहरूको विश्लेषण छ। हिमाली क्षेत्रको अवलोकनका लागि आन्तरिक एवं बाह्य पर्यटक आउने क्रम जारी रहेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जका अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर 14 गतेसम्म लाङटाङ तथा गोसाईकुण्ड क्षेत्रमा 22,000 भन्दा बढी आन्तरिक एवं बाह्य पर्यटकले भ्रमण गरिसकेको र हाल दैनिक 25 देखि 30 जनासम्म आउने गरेको धुन्चे स्थित सुरक्षा जाँच चौकीले जनाएको छ। निकुञ्जका वरिष्ठ संरक्षण प्रमुख श्याम कुमार शाहका अनुसार निकुञ्जमा प्रवेश गरे बापत नियमअनुसारको शुल्कबाट कुल 1,68,75,800 राजस्व संकलन भएको छ। नेपालीलाई 100, सार्क राष्ट्रका नागरिकलाई 1500 र अन्य देशका लागि 3000 निकुञ्ज प्रवेश गर्ने बापत शुल्क लिने कानूनी प्रावधान रहेको बताइएको छ। प्रत्येक वर्ष असोजदेखि पुस 15 र फागुनदेखि जेठ 15 गतेसम्म यी दुई याममा पर्यटकको आगमन हुने गरेको निकुञ्जले जनाएको छ। पर्यटकको सुविधाका लागि काठमाडौँमा भृकुटी मण्डप र रसुवाको धुन्चे, ब्रावल तथा हेलम्बु पोस्टका स्थानबाट शुल्क लिने व्यवस्था मिलाइएको पर्यटकका अभिलेखकर्ता रेन्जर केशव ढडारीले जानकारी दिए। पवित्र तीर्थ गोसाईकुण्ड रहेका कारण आन्तरिक पर्यटक भने बढी मात्रामा गोसाईकुण्ड केन्द्रित हुने गरेको बताइएको छ। रसुवाको उच्च भागमा रहेका हिमश्रृङ्खला सेताम्मे हिमाल, तालतलैया, ककरो, भिर, उकाली ओराली, भन्ज्याङ चौतारी, स्थानीय वेशभूषा, झरना, स्थानीय परिकारका खाना एवं विविध प्राकृतिक सम्पदाले रम्न पाइने गरेको व्यवसायीहरू बताउँछन्। पर्यटकीय मार्गको धुन्चे गोसाईकुण्ड, ठूलो स्याफ्रु, स्याफ्रु लाङटाङका मार्गका सबै होटल तथा लज चालू रहेको र खाना बस्न कुनै समस्या नहुने होटल व्यवसायी संघका जिल्ला अध्यक्ष निशान गजुरेलले जानकारी दिए। यस्तै गोसाईकुण्ड तथा लाङटाङ पदमार्गमा भ्रमण गर्दा निस्कने फोहोर तोकिएको स्थानमा मात्र फ्याँक्न, बाटोमा भेटिने जनावरलाई माया गरी संरक्षण गरिदिन, कुनै पनि वनस्पति नकाट्न सबै यात्रुमा अनुरोध गरिएको वरिष्ठ संरक्षण प्रमुख शाहले अनुरोध गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायल र लेबनान बीच बुधबार लागू भएको युद्ध विरामपछि गाजापट्टीका प्यालेस्टाइनीहरूले आफ्नो घेराबन्दीमा रहेको तटीय एक्लेबमा जतिसक्दो चाँडो युद्धविराम हुने आशा व्यक्त गरेका छन्। आफूहरू लेबनानमा युद्धविरामलाई समर्थन गर्ने विस्थापित प्यालेस्टाइनी हान्जी हमदले बताए। युद्धले जीवनमा नकारात्मक असर गर्ने र आर्थिक क्षति मात्रै हुने उनले बताए। इजरायल र हिजबुल्लाह बीचको युद्धविराम सम्झौता बुधबार बिहानैदेखि लागू भएको छ। यसैबीच गाजामा इजरायलले हमास विरुद्धको ठूलो मात्रामा आक्रमण जारी राखेको छ। अक्टोबर 7, 2023मा दक्षिणी इजरायलमा हमासको आक्रमणको बदला स्वरूप सुरु गरिएको थियो। गाजामा जारी इजरायली हमलाबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 44,282 पुगेको छ।
संयुक्त राष्ट्रसंघले गाजामा युद्धसँगै सार्वजनिक अराजकता बढेको भन्दै चिन्ता व्यक्त गरेको छ। राष्ट्रसंघले गाजापट्टीमा अराजकता छाएको, खाद्यान्न अभाव बढ्दै गएको, व्यापक लुटपाट भइरहेको, आश्रयस्थलमा बलात्कारका घटना बढिरहेको बताएको हो। संयुक्त राष्ट्र मानवाधिकार कार्यालय प्रमुख अजित सुङ्गेले विनाशकारी प्यालेस्टाइन क्षेत्रको आफ्नो पछिल्लो भ्रमणको समापन गरेपछि शुक्रबार प्यालेस्टाइनीहरूले वास्तवमा बुझ्नुपर्ने मात्रामा कष्ट भोगिरहेको बताए। भोकमरीको व्यापकता देखेर म विशेष गरी चिन्तित भएँ, सुङ्गेले अम्मानबाट भिडियो लिङ्क मार्फत जेनेभामा मिडिया ब्रिफिङमा भने। सार्वजनिक व्यवस्था र सुरक्षाको विच्छेदले सीमित स्रोतहरूका लागि लुटपाट र संघर्षको परिस्थिति झनै विकराल बनाएको छ। धेरै पटक विस्थापित भएका महिलाहरूले आफ्नो अस्थायी टेन्टहरूमा कुनै सुरक्षित ठाउँ वा गोपनीयताको कमी रहेको कुरामा जोड दिएको सुङ्गेले बताए। अन्यले लैङ्गिक हिंसा र बलात्कार, बालबालिकाको दुर्व्यवहार र समुदायभित्रका अन्य हिंसाका घटनाहरू युद्ध र कानून प्रवर्तन, सार्वजनिक व्यवस्थाको विच्छेदको परिणामस्वरूप आश्रयस्थलमा बढेका छन् भनेका छन्। उनले भने। सुङ्गेले गाजा सहरको अवस्थालाई भयानक भनेर वर्णन गरेका छन्। उनका अनुसार त्यहाँ हजारौं विस्थापितले गम्भीर खाद्यान्न अभाव र भयानक सरसफाई अवस्थाका साथ अमानवीय अवस्थामा आश्रय लिएका छन्। उनले पहिलो पटक दर्जनौं महिला र बालबालिकालाई घेराबन्दी गरिएको क्षेत्रमा विशाल ल्यान्डफिल्डमा खाना खोज्दै देखेको बताए। गाजामा विनाशको स्तर बढ्दै गइरहेको उनले बताए। मैले भेटेका सबैको साझा अनुरोध थियो कि यसलाई रोक्नुहोस्, यसलाई अन्त्य गर्नुहोस्, पुग्यो, उनले भने। सिरियाको विद्रोही समूहले देशको दोस्रो ठूलो सहर अलेप्पोका कैयौं इलाका नियन्त्रणमा लिएको छ। बेलायतमा कार्यालय रहेको मानवाधिकार निगरानी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले विद्रोही जिहादी समूहले अलेप्पो सहरको आधाभन्दा बढी क्षेत्र कब्जा गरेको जनाएको छ। यो राष्ट्रपति बशर अल असदको सरकार विरुद्धको सबैभन्दा ठूलो आक्रमण हो। सन् 2016 पछि विद्रोही समूहले पहिलो पटक अलेप्पो सहरमा यति ठूलो कब्जा जमाएको समाचारमा जनाइएको छ। विद्रोही समूह हयात तहरिर अल शामले आफ्ना लडाकु अलेप्पोको विभिन्न भागमा परिचालन भएको तस्बिर सार्वजनिक गरेको छ। सिरियाका सरकारी अधिकारीहरूका अनुसार विद्रोही समूह सहर प्रवेश गर्दा भएका लडाईँमा कम्तीमा 255 जनाको मृत्यु भएको छ। अलेप्पोमा सिरियाली सेनाले रुसको सहयोगमा 23वटा हवाई आक्रमण गरेको छ भने अलेप्पोको विमानस्थल बन्द गरिएको छ। झण्डै डेढ दशकदेखि जारी सिरिया गृहयुद्धमा 50 लाखभन्दा बढी मानिसको मृत्यु भइसकेको छ। भारतको दक्षिण पश्चिम राज्य महाराष्ट्रमा शुक्रबार बस दुर्घटना हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ। साथै कम्तीमा 20 जना घाइते भएका छन्। राज्य सरकारद्वारा सञ्चालित बस गोन्दिया जिल्लामा दिउँसो करिब 12 बजे मोटरसाइकललाई जोगाउन खोज्दा दुर्घटनामा परेको हो। बसमा करिब 35 यात्रु सवार रहेको स्थानीय प्रहरीले जानकारी दिएका छन्। घाइते सबैलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। तीमध्ये केहीको अवस्था गम्भीर रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। मोरक्कोका विदेश मन्त्री नासेर बोरिटा र हंगेरीका विदेश मामिला तथा व्यापार मन्त्री पिटर सिर्जाटोले रबातमा द्विपक्षीय सहयोग प्रवर्धन गर्न संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। भेटमा दुवै मन्त्रीले दुई देशको विकासमा पारस्परिक हितका लागि साझेदारीलाई थप विस्तार गर्ने प्रतिबद्धतामा जोड दिएका थिए। हंगेरीले मोरक्कोको भूमिकालाई स्थिरताको केन्द्र र अफ्रिकामा वृद्धि र विकासको रूपमा स्वागत गर्ने बताएको छ। रबातको भ्रमणका क्रममा सिर्जाटोले मोरक्कोका ऊर्जा संक्रमण तथा दिगो विकास सम्बन्धी लीला बेनारीसँग वातावरण र दिगो विकासमा दुई देशबीचको सहकार्यलाई सुदृढ पार्न समझदारी पत्रमा हस्ताक्षर पनि गरेका छन्। अन्तमा खेलखबर। बलरहरू ललित राजवंशी, किशोर महतो र हर्ष थाकरको प्रदर्शन अनि लाहिरू मिलान्थाको शानदार अर्धशतकमा जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपीएलको पहिलो खेलमा विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। मिलान्थाको अभिजित अर्धशतक मद्दतमा विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले 15.3 ओभरमा 2 विकेट मात्र गुमाएर 131 रन बनाउँदै पूरा गर्यो। मिलान्थाले 53 बल खेल्दै 9 चौका र 3 छक्काको मद्दतमा अभिजित 75 रन बनाए। उनलाई साथ दिएका थाकरले 33 बलमा अभिजित 26 रन बनाए। विराटनगरका क्रिस सोलले वाइड फालेपछि जनकपुरले पहिलो ओभरको पहिलो बलमै 11 रन जोडेको थियो, तर सोलले आसिफ शेखलाई बोल्ड गर्दै विराटनगरलाई विकेट दिलाएका थिए। कप्तान अनिल शाह पनि व्यक्तिगत 5 रनमा आउट हुँदा जनकपुरले 15 रनमै 2 विकेट गुमाएको थियो। प्रतीश जीसीले कप्तान अनिललाई बोल्ड गरेका थिए, तर त्यसपछि मिलान्था र हर्ष थाकरले मिलेर इनिङ्स सम्हाले। यो जोडीले तेस्रो विकेटका लागि शतकीय साझेदारी गरे। विराटनगरका क्रिस सोल र प्रतीश जीसीले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाएर 127 रन बनाएको थियो। विराटनगरका लागि मार्टिन गप्टिलले अर्धशतक प्रहार गरे पनि अन्य खेलाडीले गतिलो साथ दिन सकेनन्। पहिलो पटक नेपालमा आएर फ्रेन्चाइज लिग खेलेका गप्टिलले 43 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरे। गप्टिल एनपीएलमा पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी बने। उनले नै एनपीएलको पहिलो छक्का पनि प्रहार गरेका थिए। त्यसअघि एनपीएलको पहिलो चौका विराटनगरका लोकेश बमले प्रहार गरेका थिए, तर उनलाई आउट गर्दै जनकपुरका ललित राजवंशी एनपीएलको पहिलो विकेट लिने खेलाडी बने। 6 रनमै लोकेश बमलाई पहिलो विकेटको रूपमा गुमाएको विराटनगरका लागि गप्टिल र अकिब इलियासले 47 रनको साझेदारी गर्दै इनिङ्स उकासेका थिए, तर इलियास पनि 15 रन बनाएर आउट भए। त्यसपछि आएका ब्याटरले गप्टिललाई राम्रो साथ दिन सकेनन्। निकोलस किर्टोन 9, बसिर अहमद 7, राजेश पुलामी मगर 1, प्रतीश जीसी 2, कप्तान सन्दीप लामिछाने 7, क्रिस सोल 4 र जितेन्द्र मुखिया खाता नखोली आउट भए। जनकपुरका लागि नेपाली स्पिनर ललित राजवंशीले उत्कृष्ट बलिङ गरे। ललितले पनि 4 ओभरमा 28 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। यस्तै क्यानेडियन अलराउन्डर हर्ष थाकेरले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको पुरस्कार घोषणा भएको छ। आयोजक नेपाल क्रिकेट संघ क्यानले उद्घाटन खेलसँगै शनिबार पुरस्कारको घोषणा गरेको हो। क्यानका अनुसार विजेता टोलीले 1 करोड 11 लाख पुरस्कार पाउने भएको छ। उपविजेताले 50 लाख र तेस्रो स्थानमा रहनेले 30 लाख र चौथो हुनेले 20 लाख पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताकै उत्कृष्ट नेपाली खेलाडीलाई कार पुरस्कार दिने यसअघि नै क्यानले घोषणा गरिसकेको छ। नेपाली क्रिकेटको महोत्सव मानिएको सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएलका लागि किर्तिपुर स्थित टियु क्रिकेट मैदान दर्शकहरूले खसाखस भयो। सीमित क्षेत्रफल र भौतिक संरचनाको अभावमा पर्याप्त दर्शक अटाउन नसकिने उक्त मैदानमा शनिबारको उद्घाटन खेल सुरु हुनु 3 घण्टा अघिदेखि दर्शकहरू प्रवेशद्वारमा खसाखस थिए। उद्घाटन खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच हुने भएकाले आआफ्ना टिमका समर्थकहरू प्लेकार्ड र खेलाडीका तस्बिरहरू बोकेर मैदान परिसरमा देखिन्थे। खेल हेर्नको लागि मैदान बाहिर दर्शकको उपस्थिति थामिन नसक्नु थियो। विश्व चर्चित खेलाडीहरूको आगमनले एनपीएलको क्रेज थप बढेको छ। नेपाली क्रिकेट प्रेमीहरू विशेष गरी स्टार खेलाडीहरूको समर्थनमा मैदानमा आएको प्रतिक्रिया दिएका छन्। जनकपुरको मार्की खेलाडीका रूपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर तथा विकेट किपर आसिफ शेख छन्। त्यस्तै टोलीको कप्तानमा पनि राष्ट्रिय क्रिकेट टोलीका अर्का खेलाडी विकेट किपर अनिल शाह छन्। यता विराटनगर किङ्सको मार्की खेलाडी एवं कप्तान सन्दीप लामिछाने छन्। विश्वभरका फ्रेन्चाइज लिगको अनुभव बटुलेका कप्तान लामिछानेप्रति दर्शकहरूको क्रेज तुलनात्मक रूपमा बढी देखिएको छ। मैदान परिसरमा भेटिएका दर्शकहरूले टिम र खेलाडीका बारेमा प्रतिक्रिया दिएका छन्। मैदान परिसरमा भेटिएका दर्शक सञ्जिता नेपालले विराटनगरको समर्थनका लागि खेल हेर्न आएको प्रतिक्रिया दिइन्। म विराटनगरलाई सपोर्ट गर्न आएको हुँ। टिममा प्राय लोकल खेलाडीहरू भएका हुनाले उहाँहरूले राम्रो खेल्नुहुन्छ भन्ने विश्वास छ, उनले भने। अर्का दर्शक विवेक धितालले विराटनगरको समर्थनमा आएको प्रतिक्रिया दिए। म विराटनगरलाई सपोर्ट गर्न आएको हुँ, तर टिकटबारे अन्यलता छ। टिकट कहाँबाट लिने हो, कहाँबाट हेर्ने हो केही थाहा छैन, उनले भने। जे होस्, म क्रिकेटको ठूलो फ्यान हुँ। जनकपुरको समर्थनमा आएका ऋषि कुमार महतोले टिममा धेरै राम्रा खेलाडीहरू रहेको प्रतिक्रिया दिए। उनी भन्छन्, सबैले जनकपुरलाई सपोर्ट गरिदिनुहोला। मैदानमा भेटिएका अधिकांश क्रिकेट प्रेमीहरूले सन्दीप लामिछाने आबद्ध विराटनगरप्रति सहानुभूति देखाएका थिए। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछन्। बेलुका 8:45 बजे उल्भस र बर्नमाउथ, क्रिस्टल प्यालेस र न्यूक्यासल, नटिङघम फरेस्ट र इप्सविच टाउन तथा ब्रेन्टफोर्ड र लेस्टर सिटीले खेल्दैछन्। राति 11:15 बजे आर्सनल र वेस्ट ह्याम बीच खेल हुनेछ। प्रिमियर लिगमा आर्सनल 5औं र वेस्ट ह्याम 14औं स्थानमा छन्। लिभरपुल शीर्ष स्थानमा छ।
न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।